नमस्कार, मदनसँग तितो मिठोमा फेरि फेरि स्वागत छ। व्यङ्ग्यको शीर्षक छ काङ्ग्रेसको 65 वर्ष। देशमा कि काङ्ग्रेसको राज भयो कि कम्युनिस्टको, राजाका पालामा समेत। यद्यपि त्यसबेला कम्युनिस्टले चाहिँ बढी चान्स पाए। काङ्ग्रेस कम्युनिस्टको राज घट्दै गए पनि धेरै घट्या भन्ने छैन है। अरूको साथ लिएर भए पनि घुमाई फिराई सत्तामा उनै पुगिरहेका छन्। हुन त नेपाली काङ्ग्रेसको इतिहास निकै लामो छ, 65 वर्षभन्दा लामो। तर देशमा काङ्ग्रेसले हुकुम चलाउन थालेको 33 वर्ष मात्र भएको मान्नुपर्छ। काङ्ग्रेसका संस्थापक बीपी कोइराला 2016 सालमा 9 महिना प्रधानमन्त्री त बनेका थिए, तर राजा महेन्द्रले काङ्ग्रेसको शासन क्वाप्पै खाइदिए। अनि देशमा माटो सुहाउँदो भनेर अर्कै भाषण चल्न थाल्यो। तेरा घरमा काङ्ग्रेस पसोस् भन्थे, तर बिचरो काङ्ग्रेस चाहिँ घरबार विहीन भएर भारत पो पस्नु परेको थियो। तै 33 वर्षे वनवासपछि 2046-47 सालको जनआन्दोलन गरेर फेरि सत्तारोहण भयो काङ्ग्रेस र नेपाली काङ्ग्रेस फेरि देशको तारणहार भएर सत्तामा वा विपक्षमा जमिरह्यो। यो 33 वर्षमा कहिले देश अगाडि बढ्यो, कहिले काङ्ग्रेस, कहिले दुवै अगाडि बढे, कहिले दुवै अगाडि बढ्न सकेनन्। अनि यस्तो भयो कि देश अगाडि बढ्यो र काङ्ग्रेस पछि पर्यो। यो 33 वर्षको यात्रा काङ्ग्रेसको महायात्रा हो। यो दल दक्षिणतिरबाट सुरु भयो र उत्तरतिर गएर अस्ताउला पो जस्तो छ। यो 33 वर्षसम्म काङ्ग्रेस हाम्रो देशमा पाल जस्तो तन्कियो, बेलुन जस्तो फुल्यो, हावा जस्तो सरसरायो, कहिले हिउँ जस्तो जमिरह्यो त कहिले गिटी जस्तो थुप्री मात्र रह्यो। पुरा 33 वर्षसम्म काङ्ग्रेसले देशमा इतिहास बनायो। त्यसलाई सरकारी कर्मचारीले देखे, मिडियाले लेखे र सांसदहरूले पढे। पोस्टर, किताब अनि देशमा ब्यानर र भित्ताहरूमा काङ्ग्रेसको नाम लेखिएको थियो। रेडियो, टिभी, डकुमेन्ट्री, सरकारी बैठक र सम्मेलनहरू मार्फत दसैँ दिशामा काङ्ग्रेसकै आवाज थियो। काङ्ग्रेस धेरैको बानी बन्यो, कहिल्यै छुट्न नसक्ने खराब बानी। हामी सबै यहाँ त्यहाँ दिमाग र पेटबाट पनि काङ्ग्रेसी हुन थाल्यौँ। यी 33 वर्षमा प्रत्येक नेपालीको भित्री आत्मामा काङ्ग्रेस ग्यास्ट्रिक समस्या जस्तो समाहित भइरह्यो। जस्तै 2047 सालमा सत्ता पाउने बित्तिकै काङ्ग्रेसले अनुभव गर्यो कि भारतबाट आउने गरेको र काङ्ग्रेसी जनले लाउने गरेको खादीको कपडा मोटा, भद्दा र बिझाउने खालका हुन्छन्, जबकि शरीर धेरै कोमल र नाजुक हुन्छ। त्यसैले काङ्ग्रेसले निर्णय गर्यो कि खादीलाई पातलो बनाइनेछ, मुलायम रेशमी बनाइनेछ। पञ्चायती जेलमा काङ्ग्रेसीहरूसँग धेरै अत्याचार भएको थियो। उनीहरूलाई चिसा भुइँमा सुत्न दिइन्थ्यो। तर काङ्ग्रेस सत्तामा आएपछि राम्रो गुणस्तरको कपास उत्पादन गर्ने भनियो। त्यसबाट डसना र सिरानी बनाउन थालियो र काङ्ग्रेसीहरू त्यसमा सुतेर मिठो सपना देख्न थाले। देशमा समस्या धेरै थिए, काङ्ग्रेसी थोरै थिए। काङ्ग्रेस बढ्दै गयो, समस्याहरू पनि बढ्दै गए। काङ्ग्रेस 2047 सालमा एकैचोटि देशको हर्ताकर्ता पनि बन्यो र समस्या पनि। सुरुमा सत्ता सम्हाल्दा सानो सानो रकममा मात्र आँखा लगाउँथ्यो। पछि विकासका नाममा देशलाई डल्लो पारेर दाम कमाउने कसरत गर्न थाल्यो। बेला बेलामा समस्या सुल्झाउने आयोग गठन गर्यो, रिपोर्ट बुझ्यो, तर आफू अनुकूल नमिलेपछि धुलोमा मिलायो। एक दिन यस्तो आयो कि समस्या काङ्ग्रेस भए, काङ्ग्रेस समस्या बन्यो। दुवै बढ्दै गए। काङ्ग्रेसको मुखमा समाजवाद छ, आत्मामा पुँजीवाद, व्यवहारमा व्यावसायिक भाइ भतिजावाद। अरू दलहरूले यसैको सिको सिके। काङ्ग्रेसले उद्योगलाई प्रोत्साहन गर्ने नाममा अनियमित अनुदान र असमान अवसरको खेती गर्यो। पुरा 33 वर्षसम्म देशले यो बुझ्ने प्रयास गर्यो कि काङ्ग्रेस के हो, तर काङ्ग्रेस आफैले पनि आफैलाई बुझ्न सकेन। यस्तो लाग्छ जो दायाँ होइन त्यो काङ्ग्रेस हो, जो बायाँ होइन त्यो काङ्ग्रेस हो, जो बिचमा छैन त्यो काङ्ग्रेस हो, जो बिचबाट बायाँ छ त्यो काङ्ग्रेस हो। मानिस जति जति रूपहरूमा पाइन्छ, काङ्ग्रेस त्यसभन्दा बढी रूपहरूमा पाइन्छन्। हेर्दा हेर्दै काङ्ग्रेस त ईश्वर पो बन्यो। त्यसैले प्रत्येक कुर्सीमा काङ्ग्रेस छ, प्रत्येक कुर्सीको पछाडि ऊ छ, प्रत्येक कुर्सीको अगाडि उभिएको छ, कुर्सीको मुनि छ। त्यसैले कुर्सी नै काङ्ग्रेसको सिद्धान्त हो। यी सबै सिद्धान्तमा काङ्ग्रेस 33 वर्षसम्म अस्थिर भएर हल्लिरह्यो। 33 वर्षको इतिहास साक्षी छ कि काङ्ग्रेसले सधैँ सन्तुलनको नीति अपनायो। घोषणापत्रमा जे भन्यो त्यो गरेन, जे गर्यो त्यो भनेन, जो भनियो त्यो सत्य थिएन, जे सत्य थियो त्यो गलत थियो।
रुख रोप्ने अभियान चलायो र ठेक्का दिएर जङ्गलका जङ्गल सफा चट गर्यो। राहत दियो तर करबाट फिर्ता लियो। नीतिहरू बनाउन चाख देखायो तर कार्यान्वयनमा आँखा चिम्ल्यो। देशलाई निजीकरणको मन्दिर बनायो तर त्यसमा प्रतिस्पर्धाको मूर्ति राख्ने होस हरायो। ठेक्का प्रणाली व्यवस्थापनको खोज गर्यो तर आफ्नै काङ्ग्रेसजनलाई मोज दिलायो, उद्योगलाई भने ओज दिएन। देश बिर्सियो, पार्टी मात्र सम्झियो तर पार्टीभन्दा नेता मात्रै बलियो रह्यो। दाई र भाउजू मात्रै मोटा र बलिया भए। कार्यकर्ताको फरक बोली पनि बन्द भयो र जय जयकार मात्रै बाँकी रह्यो। समाजवादको समर्थन गर्यो तर पुँजीवादलाई कहिल्यै गुनासो गर्ने मौका दिएन अनि समाजवादको खोलभित्र पुँजीवादलाई मलजल गरिरह्यो। निजी क्षेत्रको विपक्षमा सार्वजनिक संस्थानलाई उभ्यायो, सार्वजनिक संस्थानको विपक्षमा निजी क्षेत्रलाई उभ्यायो। दुवैबीच आफै उभियो। कसैलाई अगाडि बढ्न दिएन, कसैलाई घट्न दिएन। आफूले गरेन, अरूलाई पनि गर्न दिएन। आत्मनिर्भरतालाई प्राथमिकता दियो तर विदेशी सहयोग मागिरह्यो। युवालाई प्रोत्साहन गर्नुपर्छ भन्यो तर बुढाहरूलाई मात्र टिकट दियो। जो जित्यो ऊ सांसद बन्यो, जो हार्यो ऊ मन्त्री बन्यो। जो केन्द्रमा काम लाग्ने थियो त्यसलाई प्रदेशमा पठायो, जो प्रदेशमा पनि काम नलाग्ने थियो त्यसलाई केन्द्रमा ल्यायो, जो दुवै ठाउँमा काम नलाग्ने थिए तिनलाई राजदूत बनायो। आश्वासन दियो तर पुरा गरेन। जसको आश्वासन पुरा गर्यो तिनैले पत्याएनन्। जनताका कुरा त सुन्यो तर विदेशीका कुरा मान्यो। 33 वर्षसम्म काङ्ग्रेसको शासनले सन्तुलनको पराकाष्ठा नै देखायो। उत्तर बलियो भयो भने दक्षिण कमजोर भयो, दक्षिण बलियो भयो भने उत्तर कमजोर गरायो। यसरी काङ्ग्रेसको योगदानलाई नकार्न सकिन्न। उसले कति योग अर्थात् कमाइ गर्यो र कति दान गर्यो खोज्न चाहिँ अलि ठुलै दिमाग चाहिएला है। त्यसैले काङ्ग्रेस अमर छ। यसका कमजोरीहरू रहिरहनेछन् र गुणहरू घटी बढी भइरहनेछन्। जबसम्म अनिर्णय, ढिलासुस्ती, पूर्वाग्रह, पक्षपात, ढोङ, गलत आकाङ्क्षा र लोभ र भ्रष्टाचार जस्ता गुणहरू यो देशमा रहन्छन्, काङ्ग्रेसलाई कसैले केही लछार्न सक्दैन। कुरा बुझ्नुभयो नि? नमस्कार।